विगत 2 महिना यता उपत्यकाका ट्याक्सी चालकहरूले शान्तिपूर्ण आन्दोलनका रूपमा ट्याक्सी पछाडि आफ्ना माग तथा गुनासा टाँस गरी आन्दोलन गरिरहेका छन्। तर ट्याक्सी चालकको शान्तिपूर्ण आन्दोलनमा यातायात विभागको निर्देशनमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारवाही सुरु गरेको छ। सरकारले ट्याक्सी व्यवसायीमाथि ज्यादती गरेको भन्दै उपत्यका ट्याक्सी व्यवसायी आक्रोशित बनेका छन्।
हामीले आफ्ना मागलाई चाहिँ अझ अगाडि बढाउने निर्णय गरेका छौँ। यो चाहिँ सरकारको चाहिँ एकदम तानाशाह शैली हो। लोकतन्त्रमा यस्तो सुहाउँदैन। यो सरकारले चाहिँ के चाहिँ हामीलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छन्, हामीलाई आक्रोशित बनाएर जनतालाई दुःख दिन, भिड बनाएर रोकेर खालि जनतालाई दुःख दिने मात्र काम, बन्द हडताल गराउन चाहिँ उक्साइरहेको अवस्था हो। हामी जनतालाई दुःख दिन चाहन्नौँ, तर बाध्यता व्यवस्था के छ भने राज्यले जनतालाई दुःखै दिलाउन खोजेको चाहिँ अनुभूति भइरहेछ। उहाँहरूले त्यतातिर उक्साइरहेको अवस्थाहरू बनाइरहेको अवस्थाहरू छ।
समाजले गैरकानूनी रूपमा निजी प्रयोजनका कार, जीप, भ्यान तथा टुटल पठाओ एप्स मार्फत सञ्चालित मोटरसाइकल तथा स्कुटरले आफूखुसी मोलमोलाई गरी ट्रिप गरिरहेको तर्फ भनी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। समाजले यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाउँदै यस्ता कानून विपरीत सञ्चालन हुने सवारी साधनलाई तत्काल नियन्त्रण गर्न आग्रह गरेको छ। यस्तै समाजले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ट्याक्सीमा वैज्ञानिक भाडादर कायम गर्न समेत सरकारसँग माग गरेको छ।
यदि नीतिभन्दा बाहिर एप्सको हिसाबले हो भने भोलि हामी एप्स चलाउँछौँ, हामी पनि 500 राखेर हिँड्छौँ, विवादै भएन। तर ती एप्सलाई पनि काट्नु पर्यो। टुटल पठाउलाई भने छ नि क्यान्टिन तपाईँको लगेर छ नि कारवाही गर्नु पर्यो। मन्त्री भनाउँदाका छ नि निजी स्कर्पियो र निजी राता प्लेटले छ नि हाम्रो घाँस खोसिएको छ।
यातायात व्यवस्था विभागले चैत 11 गते महानगरीय ट्राफिक प्रहरीलाई चालकहरूले इमोसनल ब्ल्याकमेल गरेर उपभोक्ता ठगेको भन्दै चिठी काटेपछि ट्राफिक प्रहरीले त्यस्ता पम्पलेट हटाउन थालेको हो। गत असोज 7 गते भाडा समायोजन गरे पनि सरकारले वास्ता नगरे झैं गलत सन्देश प्रवाह गर्न खोजेको विभागको भनाइ छ।
असोज 7 गते भएको भाडादर समायोजनमा समेत साबिकको भाडा दरमा वृद्धि भएकोले नेपाल सरकारलाई नै गुमराहमा राखी सर्वसाधारणमा अफवाह फैलाउने कार्य गरेको पाइएको हुँदा यसरी पर्चा टाँस गरी सञ्चालन गरेका सवारी साधनलाई पर्चा हटाउन लगाउनेतर्फ आवश्यक कारवाही गर्न अनुरोध छ भनेर 2075 साल असोज 7 गते भाडा समायोजन भएको भाडा दर यहाँ छ।
हाल उपत्यकामा 11,600 ट्याक्सी सञ्चालनमा रहेका छन्। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।